क ख भनिदिनुहोस् न त, कदेखि यहाँसम्म?
मलाई त आउँदैन। क ख क ख।
केटी मान्छेको पिसाब फेर्ने ठाउँ र केटा मान्छेको पिसाब फेर्ने ठाउँलाई के भन्छ भन्नु न, के भन्छ? तपाईँ चुइङ्गम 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 10 चोटि भन्नुहोस्।
चिगम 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 चिगम।
Chigam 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 chigam.
A few moments later.
नमस्ते दर्शकबिनहरू, तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज हामीसँग हुनुहुन्छ तिनजना लेडिज, एकदम ब्युटिफुल सिस्टरहरू हुनुहुन्छ। उहाँहरूसँग केही तिता मिठा गफ गाफ गर्ने प्रयास गर्नेछु। ढिलो नगरिकन उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू इन्जोय गर्नु होला है त। एकमुष्ट तपाईँहरूलाई ढिलो नगरी स्वागत गर्न चाहन्छु।
नमस्ते, मेरो नाम रोजिना राणा मगर।
हजुरको शुभ नाम चाहिँ? हजुरको?
लक्ष्मी राणा मगर।
हजुरको?
सुषमा राणा मगर।
हामीले जहिले पनि कार्यक्रमको सुरुवात गर्दाखेरि हामीले सुरुवातमा चाहिँ राष्ट्रिय गाना गाउँछौँ र राष्ट्रिय गीत गाइदिनुहोस् त तपाईँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि मातृभूमि मातृभूमि मातृभूमि, भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। धन्यवाद।
ताली हाल्नु न, के बसिरहेको ठिङ्रिङ। अनि हजुर क ख भनिदिनुहोस् न त, कदेखि यहाँसम्म?
म त आउँदैन, म त आउँदैन, म त आउँदैन।
जति आउँछ त्यति, जति आउँछ त्यति
हजुर। क ख क ख क ख।
भन्नु न, जति आउँछ त्यति भन्नु ल। एबिसिडी भनिदिनु ल।
एबिसिडी आउँदैन त।
जति आउँछ त्यति भन्नु न, कस्तो आउँदैन हो? स्कुल पढ्नु भएको छैन?
स्कुल त पढेको।
ल भन्नु, एबिसिडी भन्नु।
ABCDEFGHIJKLMNOPQRSTUVWXYZ।
त्यति हो?
अनि त्यसमा 26वटा।
कतिवटा अक्षर भएछ त्यसमा? 26वटा?
हजुर।
26वटा हो?
हजुर।
साँच्चै हो?
हो।
क खमा कतिवटा हुन्छ? क खमा कतिवटा हुन्छ?
त्यो चाहिँ कति रहनु ठ्याक्कै मलाई थाहा भएन, बिर्सेँ।
हजुरलाई थाहा छ? बिर्सिनु भयो। तपाईँ म्यारिड हो कि अनम्यारिड?
म्यारिड।
म्यारिड। हजुर?
अनम्यारिड।
हजुर अनम्यारिड।
अनम्यारिड।
अहिलेसम्म बिहे किन नगर्नु भएको त?
अब अहिलेसम्म कसैले नहेरेर।
कसैले नहेरेर। अनि हजुरको के चाहिँ के प्रब्लम छ त?
त्यही त हो।
म जस्तो ह्यान्डसम केटा नपाएर हो? हो, म जस्तो ह्यान्डसम नपाएर हो?
हजुर। हजुर हो।
म अहिले यहीँ छु त, गरौँ न त। कहाँ गएर गरौँ भन ल, अहिले गरिदिउँ। थोकम पञ्चे बाजा झ्याम झ्याम्ती हुन्छ?
भयो।
भयो। तपाईँलाई रातो रङ कुन कलरको हुन्छ?
रातो रङ
रातो रङ कुन कलरको हुन्छ?
थाहा भएन।
हजुरलाई रातो रङ कुन कलरको हुन्छ?
थाहा भएन।
हजुरलाई रातो रङ रातै हुन्छ।
रातै हुन्छ नि, रातै हुन्छ।
ल ताली बजाउनुहोस् भने हालिदिन्छु है फेरि मैले, जसले मिलाउँछ त्यो 100 रुपियाँ हिसाब हालिदिन्छु।
त्यसो भने अघि हामी भनिहाल्थ्यौँ।
उहाँको चाहिँ एक नम्बर पाकेँ है त। खाँदा अमृत विष छुँदा विष, त्यो के हो?
खाँदा अमृत।
हजुरलाई छुँदा विष त्यो के हो?
थाहा भएन।
हजुरलाई
सर्प हो कि?
सर्प। हजुरलाई भएन।
नै, मलाई पनि थाहा भएन।
फेरि केही मिलाउनु न, यसो रिमेम्बर गर्दा मिल्न सक्छ।
खाँदा छुँदा के भन्नु पर्यो एकचोटि क्वेसन?
झटर हान्नुहोस् न। खाँदा अमृत छुँदा विष,
थाहा भएन।
थाहा भएन हजुरलाई? पास हो हजुरबाट?
बस।
हजुरबाट पास हो।
मलाई पनि पास।
त्यसको एन्सर म भनिदिउँ कि तपाईँ आफै खोज्नुहुन्छ?
हजुर।
आफै खोज्छौँ।
आफै खोज्नुहुन्छ? म नभनौँ ल। यो नम्बर कसैलाई आएन है। ल तपाईँबाट सुरु। केटी मान्छेको पिसाब फेर्ने ठाउँ र केटा मान्छेको पिसाब फेर्ने ठाउँलाई के भन्छ भन्नु न, के भन्छ?
नै, नै भन्दिनँ म।
हजुरलाई जे आउँछ त्यही भन्नु न।
नै।
हजुर हजुरलाई पास।
आउँदैन मलाई पनि। पास।
त्यसको एन्सर म भनिदिन्छु है। महिला शौचालय, पुरुष शौचालय। फेरि दर्शकहरूले नराम्रो सोध्छ नि त, ऊ त्यो क्वेसन भने एन्सर नराम्रो आउँछ होइन।
हजुर।
अब तपाईँ लजाउनु भयो, अब यसको एन्सर त मैले भनिदिनु पऱ्यो। त्यो मैले नै पाएँ त्यो नम्बर है त। खाँदा अमृत छुँदा विषको चाहिँ तपाईँले आफै खोज्छु भन्नुभयो। यसको चाहिँ एन्सर त्यो हो, पुरुष शौचालय र महिला शौचालय भन्छ है। अनि तपाईँलाई चाहिँ केटा मान्छेले धेरै धोका दिन्छ जस्तो लाग्छ केटी मान्छेले?
मलाई दुवैले।
दुवैले। कसरी
अब कसरी भन्नु र?
कसरी?
नै।
अनि हजुरलाई चाहिँ के लाग्छ, केटाले धेरै धोका दिन्छ लाग्छ कि केटीले?
सेम, केटाले पनि केटीले पनि सेमै।
केटाले पनि केटीले पनि। हजुरलाई चाहिँ केटाले दिएछ कि तपाईँले दिनुभएको छ?
मैले पनि दिएको छैन, केटाले पनि दिएको छैन।
दिएको छैन। अनि हजुरलाई के लाग्छ? हजुर त म्यारिड मान्छे, दुइटै सेम लाग्छ?
दुइटै सेमै लाग्छ।
त्यसलाई के अलिकति व्याख्या विश्लेषण गरिदिउँ न।
अब केटाले अलिक राम्रो केटी देख्यो भने र अब गर्लफ्रेन्ड हुँदाहुँदै अलिक राम्रो केटी भेट्यो भने अर्कोसँग माया गरिहाल्छ।
हजुर,
अनि केटी मान्छेले पनि धन सम्पत्ति पनि हेर्न खोज्छ अनि रूप पनि हेर्न खोज्छ, त्यही कारणले होला।
त्यही कारणले गर्दाखेरि उत्तिकै हुन्छ दुइटैलाई, कसैलाई पनि तराजुमा राख्दा दुइटै बराबर हुन्छ, कसैले
उत्तिकै हो।
दुइटै बराबर।
तलमाथि गर्न सकिँदैन होइन। यसको लागि धेरै राम्रो एन्सर दिनुभयो, क्ल्याप ताली बजाइदिनुहोस्। मेरो गालामा हान्नु भने हो कहाँ त्यहाँ बजाउँदा?
लो
लु, हाम्रो नेपालमा कतिवटा जिल्ला छन्?
अब नेपालमा
कतिवटा जिल्ला छन्?
थाहा भएन त मलाई,
उहाँलाई आइसकेको छ, मलाई थाहा छ, तपाईँ भन्नुहोस् ल, अरूलाई नसुनाउनु है, तपाईँको नम्बर पाएको छ नि फेरि। ल भन्नु हजुरले,
नै थाहा छैन मलाई।
मलाई पनि थाहा छैन।
हजुरले
77वटा।
ल ताली बजाउनुहोस्। किन नभने त नि, त्यति पनि थाहा छैन? स्कुल पढाइ छैनौ
थाहा त थियो, पढ्नु त पढेको बिर्सिगइहाल्छ।
हो? तिमी कति वर्ष भयो?
म
16 वर्षको।
हजुर 16 वर्ष होइन, 10 वर्ष।
16 वर्षको होइन? 10 वर्ष। तिमी 12 वर्ष हो कि 11?
म 10।
10।
हजुर।
चुप लाएर बस। तिम्रो फोन नम्बर भन्न मिल्छ? दर्शकहरूले राति फोन गर्छन् तिमीलाई।
नै भन्नु मिल्दैन,
मिल्दैन? के भन्न मन लाग्छ त्यही भन ल।
मलाई केही पनि भन्नु मन लागेको छैन।
मान्छेले आफ्नो स्वास्नीको सबै चिज देख्न सक्छ तर एउटा चिज चाहिँ देख्न सक्दैन, त्यो के हो? एउटा लोग्ने मान्छे स्वास्नीको, जस्तै तपाईँ म्यारिड मान्छे होइन, बुढाले चाहिँ स्वास्नीको सबै चिज देख्न सक्छ क्या, सबै तलदेखि माथिसम्म सबै देख्न सक्छ, तर एउटा चिज चाहिँ देखेको हुँदैन अर्थात् देख्न चाहँदैन, त्यो चाहिँ के चिज हो? तपाईँ भन्नुहोस्। हजुर ठोको ताली भन्नुहोस्।
खोइ क्वेसन त मजाले बुझिनँ।
क्वेसन बुझ्नु भएन?
हजुर
एउटा लोग्ने मान्छेले, लोग्ने भनेको श्रीमानले श्रीमतीको सबै चिज देख्छ, गोडाको नङदेखि कपालको रङसम्म सबै देख्छ, सब चिज देख्छ, तर एउटा चिज चाहिँ देख्नै चाहँदैन अर्थात् देख्दै देख्दैन।
माया होला।
माया। हजुरलाई रिस।
रिस होला।
हजुर
माया हो।
माया हो, माया हो 100%?
हजुर।
हजुर
100%। तपाईँको रिस भन्नुभयो होइन? 100%?
हो।
हजुर कति स्योर हुन्छ माया?
माया। हजुर।
कति स्योर हुन्छ? तपाईँहरू तिनजनाको एन्सर मिलेन है। एउटा लोग्ने मान्छेले चाहिँ स्वास्नी मान्छेको सबै चिज देख्न सक्छ, चाहन्छ, देख्न सक्छ, देख्न हेर्न खोज्छ, तर केही चिज देख्न सक्दैन भने स्वास्नी मान्छे विधवा भएको देख्न सक्दैन नि त, ऊ मरेर गइहाल्छ, ऊ विधवा हुन्छ, कसरी देख्छ त?
ए हजुर।
हो कि होइन? हो। ल 70, 80 र 90 मा कुन अङ्क ठुलो?
70 80 90मा,
कुन अङ्क ठुलो?
70 80 90मा 90
90। 90 नै हो, सबभन्दा ठुलो त्यही त हो।
कसरी?
अङ्क।
त्यही त हो।
त्यही हो, 90।
के त्यही हो? कसरी 90? कुन रानीसँग आरामले सुत्छौँ?
सिरानी।
सिरानी। सिरानी नै हो नि।
सिरानी हो?
हजुर।
कसले भने? ल एक नम्बर यता पाक्यो, क्ल्याप ताली हाल्नु। अनि हामी चाहिँ अरू सुन चाहिँ यहाँ लाउँछौँ, तपाईँले सुन पनि लाउनु भएको छ, यास पनि छ अगाडि सुन लाउनु भएको छ। हामी यो सुन चाहिँ लाउँछौँ भने तर एउटा सुन चाहिँ लाउनु सक्दैनौँ, कुन सुन हो?
लसुन। लसुन।
त्यही हो। त्यही त हो।
हो साँच्ची होला?
हो।
ल उसले 2 नम्बर पायो फेरि, ताली हान्दिनँ। इक्वल भयो, इक्वल इक्वल भइसकेपछि अब हामीले चाहिँ एउटा क्वेसन सोध्नुपर्ने हुन्छ। एउटा क्वेसन सोधिसकेपछि दुईवटा एन्सर जसले मिलाउँछ उसलाई चाहिँ हामीले चाहिँ विजेता घोषणा गर्नेछौँ। ल तपाईँ चुइङ्गम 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 10 चोटि भन्नुहोस्।
चुइगम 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 चुइगम।
फेरि भन्नु न, अलिक जोरले भन्नु।
चुइगम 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 चुइगम।
ल तपाईँ भन्नु त,
चुइगम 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 चुइगम।
अलिक चाँडो भन्नु। ल जेडो लट्टिएन, हस् धन्यवाद। अब अर्को क्वेसन एउटा, तपाईँहरूले यो चाहिँ इन्टरटेनमेन्टको लागि थियो होइन, हामी खानाको लागि भनेर किन्छौँ तर त्यो चिज चाहिँ कहिले खाँदैनौँ।
होइन
एउटा चिज हामी खानाको लागि भनेर किन्छौँ होइन, तर त्यो चिज चाहिँ तर कहिले खाँदैनौँ कि, हामी राख्छौँ मात्रै। खानाको लागि भनेर किन्छौँ तर त्यो चिज चाहिँ हामी खाँदैनौँ। के होला त्यो? के होला?
थाहा छैन त।
हजुरलाई हजुरलाई थाहा छ?
नै मलाई पनि थाहा भएन।
क्वेसन त बुझिनँ।
हामी खानालाई भनेर किन्छौँ होइन, यो चिज चाहिँ हामी खान्छौँ भनेर खानाको लागि किन्छौँ, तर त्यो चिज चाहिँ हामी कहिले खाँदैनौँ। के हो त्यो?
दाँत होला।
दाँत। दाँत पनि किन्छौँ हामी? आएन है। के गर्ने यसको एन्सर मैले भनिदिनु पर्ने हो कि दर्शकहरूबाट?
अनि के थाहा? भनिदिनु न, सुन्न।
ए थाल खानाको लागि भनेर किन्छौँ तर हामी भात मात्र राखेर खान्छौँ, त्यो कहिले खाँदैनौँ।
ए खानालाई
यो पनि क्यान्सर, यो पनि मिलेन। अब तपाईँहरूलाई हामीले, तपाईँ दुईजनालाई हामीले विनर त बनाउनु पऱ्यो। तपाईँलाई 50, तपाईँलाई 50 50को रिचार्ज आउँछ है त। हस् धन्यवाद। के भन्नुहुन्छ तपाईँ हामीले हेर्ने दर्शकहरूले के भन्नुहुन्छ?
सबैजनाले हेरेर सबैजनाले यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
सपोर्ट गर्नु होला, नराम्रो के भयो भने हामीलाई माफ गरिदिनु होला, यताउति नभन्नु होला होइन।
धन्यवाद। सपोर्ट गरिदिनु होला।
हस् धन्यवाद, thank you so
हस् हुन्छ।
Thank you.
much हजुरलाई।